Ladies and gentlemen, let's welcome to our Undertaker ko underwear, Mr. Kalaute Taker.
ए आमा, थोप्रा हेर्न थोप्रा।
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। लफङ्ग भई बिगार्दैछ आफ्नै छोरोको करियर, भन्देऊ त तिमी को हो?
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
सचिनलाई दिएको पैसा कलौटेले गनेछ, कलाकार चाहिँ तिमीलाई
कलाकार नभने के भन्ने?
कलाकार नभने के भन्ने?
च्यामा चिनी कतिको खाइसिन्छ। सचिन परियार बाल कलाकार हुन् भने कलौटे चाहिँ झाँट कलाकार होइसिन्छ।
तर म त्यस्तो कलाकार त होइन।
स्वघोषित कलाकार तेजेन्द्र परियार अहिले नेपाली जनताहरूको चासोको विषय बनेका छन्। आखिर के कारणले 3 करोड नेपाली जनताको निद्रा हराम गरिदिए त, त्यसको सम्पूर्ण नालीबेली आजको भिडियोमा केलाउन जाँदैछु।
हाम्रो कलौटे तेजेन्द्र परियारले कोटेश्वरमा 50 लाखको दोरी खोल्यो रे।
सचिनको बाउ चाकामा घाउ।
हिजोसम्म मागेर हिँड्ने तेजेन्द्र परियार आज दोरी साँझको साउ।
मनका कुरा गरौला नि यसो मिलाएर, कलौटे भने साउ भइसकेछ, सहयोग गर्ने बसिरा होलान् गेडा चिलाएर।
के के खान पाइन्छ त यहाँनिर अन्य?
अब यी देखिहाल्नु भएको छ ब्याकग्राउन्डमा,
यी देखिहाल्नु भएको छ ब्याकग्राउन्डमा।
सहयोग पनि कसलाई गर्ने हजुर, यो संसार नै जाली छ।
तेजेन्द्र परियारको दोरी साथमा पछाडि दुईटा रक्सी मात्र देखेँ मैले, अरू र्याक सबै खाली छ।
छोरो बिरामी भयो भन्दै मागिरहन्थ्यो जहिले, खाली बोतल राखेर कसरी कमाउँछस् तैँले?
कमाइ नहुने भए त हामीले किन गर्न पर्यो त, जब रोडमा सुती भइहाल्यो
फेरि रुँदै आउने हो कि तपाईँ मेरो दोरी साथ चलेन लौ न भनेर धेरै त्यसो भनिरहेका छन्।
ढाकभन्दा ढक्कु ठुलो, हिँड्ने बेला खुट्टो लुलो, अब पनि रुँदै आइस भने च्याप्दिन्छन् तेरो गुलो। ढाकाले खाएको धन आगोले खाएको वन, निकै फुर्ती लाइस त कलौटे, तेरो दोरी साँझमा के के पाइन्छ भन्।
तपाईँ पैसा तिरेर खानुहोस् न, मैले तपाईँले पैसा दिनुहोस्, जे भन्नुहुन्छ त्यही दिन तयार छु ल।
दिनुहुन्छ?
मेरो ज्यानै दिन्छु ल तपाईँलाई। लिनुहुन्छ पैसाले मलाई तिरेर? म दिन तयार छु। त्यो चाहिँ पैसा हो, पैसा
सित्तैमा नि तपाईँको लिँदैन नि तपाईँको ज्यान त।
फकै फकै ल्याए चिमेटी चिमेटी मारे, कलौटेको दोरी साँझमा खासमा यस्तो हुन्छ अरे।
अनि तपाईँकोमा त रक्सी खाएर जान पर्ने मान्छेहरू सबै जुस खाएर जान्छन् रे, त खासमा के हो?
यो धेरै राम्रो कुरो नि। अनि धेरै रक्सी खान लाग्यो भने नि मैले त्यसलाई कन्ट्रोल गरेर नखानुस् पनि भनिदिन्छु।
कलौटेले कन्ट्रोल गरेर जे होस् नखानुस् चाहिँ भन्ने हैछ, तर वास्तवमा चाहिँ आफैले खाएर ग्राहकको रक्सी सकिदिने रहेछ।
ग्राहकको खाइदिने हो क्या, जस्तो ग्राहक अब एउटा आउनुहुन्छ एक टेबल।
साउ भएर म आफै खान मिल्छ?
ट्याङ्करै हो।
हिजो बिहान दिनमा खाएर हिँड्थ्यो, अहिले खाँदैन तेजेन्द्र।
उता परेली झिमझिम भो, खाएर हिँड्न त हुन परे नि, त्यही खाली बोतलमा पानी हालेर खाए मात्रै हो। अनुहार हेर्दा साँडेको बेहोरा भने बफ, कलौटेले के भन्दैछ त सुनौ उसको गफ।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर।
नेताको भन्दा नि ठुलो औकात भइसकेछ, अब बनाइदिन पर्यो कलौटेको मूर्ति। जसको छैन एक फाँकको सुर्ती, उसैले लाउँदैछ सुन्नुहोस् त 10 करोडको फुर्ती।
55 लाखको दोरी भन्नुहुन्छ, कहिले 10 लाखको भन्नुहुन्छ, कहिले 50 लाखको भन्नुहुन्छ, के हो यो खासमा वास्तविकता?
अनि तपाईँलाई के मैले स्पष्ट दिन पर्ने, मैले 10 करोडकै दोरी खोलेँ भने नि तपाईँले केही गर्न सक्नुहुन्छ र?
ढुङ्गे धाराले यस्तै चोरीफुरी देखाएकाले कलौटेलाई गाली गर्दैछन् संसार साराले।
कलौटेजी तपाईँ के भयो भन्नु त?
के गरेको छु कलाई र?
खास के गर्नुपर्ने तपाईँलाई? नुन लाउनु पर्ने हो कि?
मैले कसैको लुट्ने ढाँट्ने गरे हो?
काठमाडौँबाट नि बाहिर गराइदिनु पर्ने हो कि? जो मान्छेको सुन्न खाने बस्नेको ठेगानै छैन, त्यो मान्छेले करोडको 2 दिनमा दोरी खोल्छ यार।
दोरी त सचिनको हो।
तपाईँले छोरालाई हतियार बनाएर यो यस्तो खेल नखेल्नु, तपाईँको खेल धेरै टिक्दैन। अब
मार्नुहुन्छ मलाई, कारबाही गर्नुहुन्छ।
गफडीलाई कसैले सक्दैन बोलेर जित्न, यो मान्छे जान्छ दोरी साँझमा कलौटेलाई पिट्न। गेडा फुट्ला कलौटेको नपिटन भो।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो।
मान्छे हेर्दा बुढो, दिमाग रहेछ काँचो, फेरि पनि कलौटेलाई परिरहेको छ रे पैसाको खाँचो।
पैसा खाँचो छ मलाई, लगानी गर्नु पर्यो, बिना लगानीको
कति जति चाहिएको छ अहिले? ठ्याक्कै खुलस्त पारिदिनु
मलाई त चाहियो, मलाई त 30 लाख जति चाहिएको छ अहिले।
30 लाख जति
दिनुहुन्छ तपाईँले?
ल पैसा।
अब त कसैले दिँदैनन्, नाटक गर्न नखोज, कलौटेले हेर्नुहोस् त गरिरहेछ मोज।
हिजोसम्म ढेँडो खान नपाउने भदुवा।
अब तपाईँहरू जाँदै हुनुहुन्छ सच्चाइको दुनियाँमा, कस्नु होला पेटी। वास्तविकता के हो त? कलौटेले खुलाउँदैछ आफ्नै करतुत अनि झुटको खेती।
साउजी।
होइन, साउजी होइन, नमस्कार।
बोस होइन तपाईँ?
बोस होइन।
त्यसो भने भाँडा माझ्ने हो त तपाईँ यहाँ?
भाँडा माझ्ने नै हो म वास्तवमै।
भाँडा माझ्ने हैछ वास्तवमा, न त खोले रहेछ दोरी न त कुनै क्लब। कति दिन्छ त तिम्रो साउले महिना महिनाको तलब?
तलब त मेरो त दाल भात हो नि होला, अब चाहिँ त्यस्तै लाग्छ मलाई।
सम्हालेर राखे है उत्तौलो त्यो पैसा, दाल भात मात्र होइन माग तिम्रो साउसँग काम गरेको पैसा।
उसले काम गरेको 12 13 दिनै भएको छैन, कसरी पैसा दिन्छ नि? यो कुरो त मिल्दैन।
तलब दिनु सकिन।
होइन, तलब मैले ऊ काम गरेको 13 दिन हो घर।
खासमा कसैलाई नै हुँदैन कामको आधारमा दाज्न, कलौटेलाई नै किन राख्यौ त भाँडा माझ्न?
त्यो हाम्रो यसो रोदीहरूलाई अलिकति मौलिकता बढोस् न, होइन? अब कलौटे आयो भनेपछि अलिकति छुट्टै सान आफ्नै मान हुन्छ नि।
कलौटेलाई भेट्न मान्छेहरू दिनदिनै आछन् रे, बिचरा दाजुले भाँडा माझ्दा माझ्दै बस्नै नसक्ने भाछन् रे।
मलाई बस्नै गाह्रो।
उसलाई बस्न अलिक स्वास्थ्य आज अलिक
मलाई पाइल्स भएको जस्तो छ।
मलाई पाइल्स भएको जस्तो छ।
बस्नै नसक्ने भए पनि पैसा कमाउनको लागि ओभर टाइम नै हान्छ रे। अस्ट्रेलियामा बस्ने नेपालीले जस्तै कलौटेले पनि भाँडा माझ्न आफ्नै गाडीमा जान्छ रे।
बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु, त पनि किडा जला पर्छ त्यसलाई मात्रै
विचार
थाहा हुन्छ।
फुल हौ भने रसाइदेऊ, निकै सेन्टी बनायौ त कलौटे, अब एकछिन हँसाइदेऊ।
कलाकार नभने के भन्ने, कलाकार नभने के भन्ने?
जता माया उतै यो मन लर्किन्छ, भाँडा माझ्न दुःख भएकाले कलौटे गाउँघरतिर फर्किन्छ।
बहिनी त कहाँ हिँड्या नि?
म मेला भन्न जान लाग्यो दाइ।
ल ल गएर खुरु खुरु मेला भनेर आइज।
मेलाको लागि भनेर एक बोतल रक्सी राखेको थियो, बोतलमा त रक्सी नै छैन त।
रक्सी नै छैन रे?
अँ।
त्यसो भए मुसाले खा होला नि त।
बाटै अप्ठ्यारो बनायो बिरालोले, त्यो रक्सी खाएको हुनुपर्छ यो कलौटे ढाडे बिरालोले। तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनुहोस्, सतर्क रहनुहोस्। अनि यो भिडियोबाट तपाईहरुले के कुरा सिक्नुभयो त?
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन मलाई।
अनि अर्को कुरा गाइज, मैले यहाँ रोस्ट गरेका व्यक्तिलाई कसैले पनि गएर हेट नगरिदिनु होला, यो सिर्फ इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हो। यति भन्दै अब म बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye everyone, love you, take care.
मैले त्यहाँ सोधेको तल पालेलाई केमा आउनु भएको उहाँ सर भने फन्दङ फन्दङ आउनुभयो, हिँड्दै आउनु भएको, जहिले पनि जाँड खाएर या बेजोत गर्नुहुन्छ भन्दै थियो मलाई।